आज हामी तपाईहरुलाई लिएर जाँदैछौँ चाैदडीं गढी, सेनकालीन इतिहासको एउटा शक्तिशाली राज्य। र यसभित्र तपाईहरुले जान्न सक्नुहुनेछ चाैदडीं गढीको निर्माण, यसको महत्त्व, यसको सम्पूर्ण इतिहास र यसको नेपाल राज्यमा विलयको घटना र जाँदा जाँदै बाटोमा पर्ने नेपालकै पहिलो चन्द्रनहर र यसको ऐतिहासिक पक्ष र यसको महत्त्वको विषयमा पनि यस भिडियोभित्र हामी चर्चा गर्नेछौँ। आउनुहोस्, सँगसँगै यात्रा गरौँ र यी ऐतिहासिक पक्षहरूलाई केलाउँदै अगाडि बढौँ। स्वागत गर्छौँ तपाईहरुलाई यो एउटा नयाँ अध्यायमा। धेरै कुराको जानकारी मूलक यो अध्यायमा तपाईहरु अन्तसम्म मेरो साथमा रहनुहुन्छ भन्ने आश गर्दछु र यस भिडियो हेरिसकेपछि तपाईहरुले दिनुपर्ने प्रतिक्रियाहरूको पनि आशा गर्दछु। प्रतिक्रियाहरू दिनुहोला। कुनै कुरा तपाईहरुले यसभन्दा बढी थाहा पाउनु भएको छ भने त्यसको बारेमा पनि जानकारी दिनुहोला, या कुनै कुरा तपाईहरुले बुझेभन्दा फरक परेको रहेछ भने त्यसको बारेमा पनि जानकारी दिनुहोला। अझै पनि हाम्रो यस परिवारभित्र आइसक्नु भएको छैन भनेदेखि कृपया यस ट्राभल गाइड च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक र सेयर गरिदिनु होला। म आफू एउटा राष्ट्रिय गाइड, ट्राभल गाइड भएको नाताले यसको पर्यटकीय पक्षको बारेमा पनि म यस भिडियोभित्र विश्लेषण गर्नेछु। हवस् त, यात्रा सुरु गरौँ। मौली चोकबाट सुरु भएको हाम्रो यात्रा यति बेला हामी कञ्चनरूप नगरपालिकाबाट अगाडि बढिसकेका छौँ। केही बेर बिसाउँछौँ, मोटरसाइकल यात्रा, तेल हाल्छौँ अनि मात्रै अगाडि जान्छौँ हामी। लकडाउन खुलिसकेको भए पनि स्कुलहरू लागिसकेका छैनन्। रमाइलोको लागि केही त गर्नै पर्यो। केटाकेटीहरू माछा मार्दै। हामीले यहाँ जाने क्रममा बाटामा अति सुन्दरसँग फुलिरहेका गुलाबी कमलका फुलहरू देख्यौँ। कमल धेरै रङका हुन्छन्, तर यो गुलाबी कमलको फुल धेरै कम मात्रै देख्न सकिन्छ। एकछिन हामी यसलाई क्यामेरामा कैद गर्दै अगाडि बढ्दैछौँ। तराईमा देखिने सुन्दर दृश्य, साइकल यात्री दाजुभाइहरू जो आफ्नो गन्तव्यमा जाँदै हुनुहुन्छ। हामी यति बेला आइपुगेका छौँ सप्तकोशी नगरपालिका। साबिकको फत्तेपुर गाविस अहिले सप्तकोशी नगरपालिका भएको छ। यो फत्तेपुर बजार 50 वर्ष अगाडिसम्म पहाड र तराईलाई जोड्ने एउटा मध्य व्यापारिक केन्द्रको रूपमा विकास भएको थियो। यो बजार अहिले स्थानीय सरकारको प्रणाली विकसित भइसकेपछि बजारको विकास पनि तीव्र रूपमा अगाडि बढिरहेको छ। हेर्न सक्नुहुन्छ, पहिले ससाना घरहरू रहेका यी बजारमा अहिले ठुला ठुला बिल्डिङहरू बनिसकेका छन्। हामी यहाँबाट यो दाहिने साइड सिधै जाँदाखेरि हामी चाैदडीं गढी पुग्छौँ भने हामी देब्रेतिर अल्मलिन्छौँ केही बेर यहाँका सुन्दर मन्दिरहरू र यहाँ देखियो यो चन्द्रनहर। यो चन्द्रनहर देखेपछि हामीलाई फत्तेपुर बजारको बीच भागबाट बग्ने यो चन्द्रनहर पाँचौं राणा प्रधानमन्त्री श्री 3 चन्द्र शमशेरले बनाउन लगाएका हुन्। सन् 1908मा बेलायतको भ्रमणमा गएका राणा प्रधानमन्त्री श्री 3 चन्द्र शमशेर बेलायत भ्रमणबाट फर्किएपछि आफ्नो देश अत्यन्तै पिछडिएको बुझिकन थुप्रै सुधारका कार्यक्रमहरूलाई उनले अगाडि बढाए। त्यति बेलासम्म नेपालमा रहेको सती प्रथा, दास प्रथा र बोक्सी आरोपमा जघन्य रूपले गरिने हत्याहरू लगायतका थुप्रै कुरीतिहरूलाई पनि उनले सुधारे र यसै अनुरूप राणा प्रधानमन्त्री र ब्रिटिस सरकार इस्ट इन्डिया कम्पनीबीच सन् 1923मा शान्ति तथा मित्रवत सन्धि हुन्छ। यो सन्धि भएपछि 21 डिसेम्बर 1923 मा भएको यो शान्ति तथा फ्रेन्डसिप, पिस एन्ड फ्रेन्डसिप सन्धिपछि लगत्तै यस चन्द्रनहरको निर्माणको सुरुवात पनि हुन्छ। यो चन्द्रनहर जुन आजभन्दा 93 वर्ष अगाडि बनेको थियो, सन् 1923 मा निर्माण सुरु भएर 1927 मा निर्माण पुरा भएको 24 किलोमिटर यो चन्द्रनहर जम्मा 4 वर्षमा निर्माण पुरा भएको थियो। सप्तरी जिल्लाका दक्षिणवर्ती क्षेत्रहरूलाई सिँचाइ सुविधा पुर्याउने उद्देश्यले त्रियुगा नदीमा बनेको यो चन्द्रनहर नेपालको पहिलो जलाधार विकासको एउटा नमुना हो। ब्रिटिस इन्जिनियरहरूद्वारा नक्साङ्कन गरिकन निर्माण सुरु गरिएको यो चन्द्रनहर नेपालको विकासमा एउटा कोसेढुङ्गा हो। यो फतेपुर बजार यो चन्द्रनहरको यो ऐतिहासिक पक्षले पनि एउटा महत्त्वपूर्ण बजारको रूपमा विकास भएको छ। 92 वर्ष पछाडि आज पनि हेर्दाखेरि यो वज्र र इँटाले बनेको यो नहरको यो संरचना अझै 100 वर्ष पछाडि पनि केही नहुने यति मजबुत रूपमा देखिन्छ। अहिले सानोभन्दा सानो विकासको परियोजनाहरूलाई पनि अत्यन्त लामो समय लगाउने, अनेक किसिमका भ्रष्टाचार कुरीतिहरू हुने अहिलेको हाम्रो यो समय र परिस्थितिमा त्यस बेला 4 वर्षको अन्तरालमा 24 किलोमिटर यति भव्य नहरको डिजाइन गरिएको थियो। प्राकृतिक बगैँचाको रूपमा विकास गर्न खोजिएको किनाराको यो स्थान अति सुन्दर दृश्य, स्वच्छ हावाको लागि आनन्ददायी स्थल भए पनि र केही वर्ष अगाडिसम्म यो एउटा प्रसिद्ध पिकनिक स्थलको रूपमा विकास गरिएको भए पनि अहिले हेर्दाखेरि यसको संरक्षण र व्यवस्थापनको अभावमा केही लथालिङ्ग भएको देखिन्छ। हामी सप्तकोशी नगरपालिकाबाट अगाडि बढ्छौँ। यो त्रियुगा नदीमा बनाइएको पुल जसले सप्तरी जिल्ला र उदयपुर जिल्लालाई छुट्याउने काम गर्छ। अब हामी यहाँबाट उदयपुर जिल्ला प्रवेश गर्दैछौँ। अब यति बेला हामी आइपुगेका छौँ धरानदेखि हेटौँडासम्म बन्दै गरेको यो भित्री मधेसको वैकल्पिक बाटोमा, वैकल्पिक बाटोको यो बन्दै गरेको पुलमा हामी आइपुगेका छौँ। हामी अब यो पुलबाट अगाडि बढेपछि बाटोको अवस्था यस्तै छ। यसपालि असोजको अन्तिमसम्म पनि पानी परि नै रहेको छ। हामी आज आउँदा पनि राति पानी नै परिरहेको थियो।
हामी केही अगाडि बढेपछि यति बेला आइपुग्यौँ वीरेन्द्र चोकमा।
माथि वीरेन्द्रबाट
वीरेन्द्र चोक यसबाट सिधा अगाडि जाँदा हामी पुग्थ्यौँ बेलटार बजार। तर आज हाम्रो उद्देश्य बेलटार बजार नभएर चाैदडीं गढी भएकोले यो उत्तरको बाटो, यो बाटो चाैदडीं गढी जानको लागि वा चाहिँ रानीटार जानको लागि या खोटाङ जिल्ला या भोजपुर जानको लागि सबैभन्दा छोटो र सिधा बाटोको रूपमा अहिले विकास भएको, पछिल्लो समय विकास भएको बाटो हो।
भएको भयो।
अब यो बाटोबाट हामी निरन्तर अगाडि बढ्छौँ। यहाँबाट 24 किलोमिटरमा चाैदडीं गढी पुग्न सकिन्छ।
चौडा रोडमा चौडा रहेछ। मैले त्यही हेरेको कुन गियरमा छ भनेर हेरे मात्रै हो। सकेसम्म टेक्दिनँ।
तलै हिँड्यो भने खालि
नगर्ने हुन्छ। अलि अगाडि बढाएर
हेर्नुभयो
दिदीले।
ओ माथिदेखि गाह्रो लाग्दो रहेछ। हेर्न भ्याएको दिदीले पछि हेर्नु है।
हेर्ने बेला
राम्रो छ भने के
यहाँबाट लाग्दो रहेछ
23 किलोमिटरको रोमाञ्चक र कष्टपूर्ण यात्रापछि अहिले हामी आइपुगेका छौँ यति बेला चार घरे भन्ज्याङमा। अब यहाँबाट 1 किलोमिटर हामी चाैदडीं गढी दरबार पुग्नेछौँ। दरबार नजिक रहेको यो 300 वर्ष पुरानो बरको रुख, तन बुढो भए पनि मन बुढो हुँदैन भने यही हो क्या।
यहाँदेखि नै राम्रो आउँछ है दाजु।
यति बेला अब हामी आइपुगेका छौँ ऐतिहासिक चाैदडीं गढी दरबार परिसरमा। पहिलो दर्शन गणेशजीको, वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ। गढी प्रवेश गर्नु अगाडि अब चर्चा गरौँ नेपालमा सेन राजाहरूको इतिहास। 13औं शताब्दीको मध्यताका नेपाल प्रवेश गरेका सेन राजाहरू 18औं शताब्दीको अन्तसम्म नेपालको तराई क्षेत्रमा एकछत्र राज्य गरेर बस्ने सबैभन्दा लामो समय शासन गर्ने शासकहरूको रूपमा पर्दछन्। नेपालको सप्तरी जिल्लाबाट प्रवेश गरेका उनीहरू 13औं शताब्दीदेखि 15औं शताब्दीसम्म रूपनी राज्य अन्तर्गत रहेर राज्य गरे भने 15औं शताब्दी मकवानपुर गढी, मकवानपुरबाट राज्य गरिकन 16औं, 17औं, 18औं शताब्दीसम्म सम्पूर्ण तराईमा यिनीहरूको दिग्विजय फैलिसकेको थियो। तराईका विशेष गरी पूर्वको विजयपुर गढी, मध्यको मकवानपुर गढी र पश्चिममा पाल्पा, यी तीन राज्यहरूबाट यिनीहरूले सम्पूर्ण तराईमा शासन गरेको देखिन्छ। 600 वर्ष निरन्तर नेपालको तराई क्षेत्रमा शासन गरेका यिनीहरू पृथ्वीनारायण शाहको नेपाल एकीकरणसँगै बिस्तारी एकीकरणमा विलय हुँदै गए। जुन बेला पृथ्वीनारायण शाह नेपाल एकीकरणको दौडमा तीव्र रूपमा अगाडि बढिरहेका थिए, त्यसबेला नेपालको पूर्वमा रहेका सेन राजाहरू भने कमजोर हुँदै गइरहेका थिए। विशेष गरी पूर्वको तल्लो किराँत, माझ किराँत र पल्लो किराँतमा सेन राजाहरूकै राज्य भए पनि यहाँका मन्त्रीहरू विशेष रूपले प्रशासनिक रूपमा अगाडि रहन्थे। यसरी शक्तिशाली किराँत मन्त्रीहरूसँग बेला बेला सेन राजाहरूको शक्ति सङ्घर्ष पनि भइ नै रहन्थ्यो। सन् 1730 जुन बेला विजयपुरका राजा महिपति सेन थिए, जो महिपति सेन जो मकवानपुरका राजा हेमकर्ण सेनका भाइ थिए। विजयपुरका राजा महिपति सेन, जसलाई मान्धाता सेन पनि भनिन्थ्यो, उनका किराँत मन्त्री थिए विचित्र राई। विचित्र राईसँगको शक्ति सङ्घर्षले गर्दा सन् 1730मा उनी आफ्नो ज्यान जोगाउन र शक्ति सञ्चयको लागि भागेर तिब्बतको लासा पुगे। यही समयमा मन्त्री विचित्र सेनले मकवानपुरलाई यो जानकारी गराई यो राज्य राजाविहीन भएकोले राजा पठाइदिन अनुरोध गरिकन जगत सेन, जो हेमकर्ण सेनका भाइ थिए, कान्छा भाइ, तिनलाई ल्याइकन यहाँको राजगद्दीमा बसाई राजा बनाए। केही समयपछि, केही वर्षपछि नै महिपति सेन लासाबाट फर्केर आउँछन्। फर्केर आइसकेपछि जगत सेन जो यहाँका राजा बनाइएका थिए, अब विचित्र राईले दुवै राजालाई यहाँको राज्य दिनका लागि अरुण नदीदेखि पूर्वको भाग मान्धाता महिपति सेनको राज्य र अरुण नदीदेखि कमला नदीसम्मको बीचको भूभाग जगत सेनको लागि छुट्टै राज्यलाई खण्डित गरिदिन्छन्, दुईटा राज्य बनाइदिन्छन् र अरुण नदीदेखि कमलासम्मको यो बीचको भूभागको राजा जगत सेन र उनको राजदरबार, उनको गढी चौदण्डी गढीको रूपमा निर्माण गरिन्छ। यसरी सन् 1753मा चौदण्डी राज्यको विधिवत स्थापना हुन्छ र यस राज्यको राजधानी चौदण्डी गढीलाई बनाइन्छ र यस राज्यका राजा हुन्छन् जगत सेन। जगत सेनपछि यस राज्यमा मुकुन्द सेन चौथौले राज्य गर्छन्। मुकुन्द सेन सन्तानविहीन भएपछि उनका भाइ विक्रम सेनलाई केही वर्षको लागि यहाँको राज्य दिइन्छ र त्यसपछि विक्रम सेनका छोरा कर्ण सेन यो राज्यको राजा घोषणा गरिन्छ र यसरी कर्ण सेनको पालामा यहाँका मन्त्री रहन्छन् अजित राई। अजित राई जो विचित्र राईकै नातेदार हुन्छन्। सन् 1773 गोर्खाली फौजले चाैदडीं गढीमाथि आक्रमण गर्दा यहाँका राजा कर्णसेन आक्रमण खप्न नसकी दक्षिणको बाटो भागिकन विजयपुर पुग्दछन् र विजयपुरका तत्कालीन मन्त्री बुद्धिकर्ण राईले पनि उनलाई स्वागत गरिकन विजयपुरको पनि राजा घोषणा गर्दछन्। यसरी 1773मा गोर्खाली फौजले यस चाैदडी गढीमाथि विजय प्राप्त गरेको थियो। 1800 मिटरको उचाइमा रहेको चाैदडी गढी किल्ला शत्रु पक्षको लागि लगभग अभेद्य मानिन्थ्यो। यो राज्य अन्तर्गत पर्ने सम्पूर्ण क्षेत्रहरू देख्न सकिने उचाइ र सामरिक महत्त्वको स्थानमा रहेको यो किल्लाबाट हिमालयका सुन्दर दृश्यहरू पनि देख्न सकिन्छ। महालङ्गुर हिमालय अन्तर्गतको लोत्से हिमाल, मकालु हिमाल र कञ्चनजङ्घा हिमालका केही दृश्यहरू समेत देख्न सकिने यो स्थान तराईका समतल भूभागदेखि लिएर बिहारका केही स्थानसहित देख्न सकिने एउटा भूदृश्यको लागि सबैभन्दा ठुलो भूदृश्य ओगट्ने स्थानको रूपमा पनि मानिन्छ। प्रस्तर कलाको स्वर्णकालीन युग भनेर चिनिने सेनकालीन राज्य यहाँको किल्ला पनि यसै प्रस्तर कलाको एउटा नमुनाको रूपमा देख्न सकिन्छ। ठुला ठुला ढुङ्गाहरूलाई कुँदेर मिलाएर पर्खाल बनाइएको र आकर्षक शैलीमा निर्माण गरिएको यो किल्ला अन्य सेन राजाहरूका किल्लासँग लगभग मिल्दोजुल्दो छ। शास्त्रीय प्रमाणिक मान्यता अनुसार तारा आकारमा बनाइएको र 12वटा कोण निकालेर तयार पारिएको यो किल्ला शत्रु पक्षको लागि अभेद्य किल्ला पनि थियो। आफ्नै केही भारदारहरूको धोका र आफ्नै क्षेत्रका केही व्यक्तिहरूको मिलेमतोमा मात्र यो किल्लालाई गोर्खाली फौजहरूले 11 महिनाको निरन्तर प्रयासपछि मात्र जित्न सफल भएका थिए। यस्तो सामरिक महत्त्व बोकेको यो स्थान सन् 1972 सम्म उदयपुर जिल्लाको राजधानीको रूपमा पनि रहेको थियो। 1972मा उदयपुरको राजधानी यहाँबाट गाईघाट सारिएपछि मात्र यस स्थानको महत्त्व बिस्तारै घट्दै यो ठाउँ बिस्तारै एउटा खण्डहर बन्दै गयो। हिजोको समयमा यो किल्लाको जे जस्तो अवस्था भए पनि आज स्थानीय सरकार आइसकेपछि क्रमिक रूपमा यो किल्लाको संरक्षणमा विशेष योगदान दिइरहेको र यो किल्ला विशेष रूपमा संरक्षित हुँदै गइरहेको हामीले देख्न पाउँदा हामीलाई खुसी लागेको छ। भावी पुस्ताले समेत देख्न पाउन् यो यस्तो एउटा ऐतिहासिक थलो भन्ने हाम्रो यो चाहनालाई प्रदेश सरकार र सङ्घीय सरकारले पनि केही सघाउ पुर्याएको देख्न सकिन्छ।
भन्नु न,
नजिकै रहेकी विसासय कालिका देवीको मन्दिर, जुन तत्कालीन सेन राजाहरूको आफ्नो गृह देवीको रूपमा पनि लिइन्छ र गेटैमा रहेका गणेशको मूर्तिले यो एउटा धार्मिक क्षेत्रको रूपमा पनि उज्याल्याउने गर्दछ।
भन्नु न,
ऐतिहासिक ठाउँ, धार्मिक ठाउँ र आन्तरिक पर्यटकको लागि आफ्नो इतिहास बुझ्ने एउटा पर्यटकीय ठाउँको रूपमा यसलाई विकास गर्न सकिने सम्भावनाहरू प्रशस्तै देखिन्छन्।
के दाजु? कोट हो, घर पनि हो दाजु।
हवस् त, यो श्रृङ्खलामा यति नै।
यो घर कोट दुइटै हो।
अन्य श्रृङ्खलाहरूमा सेन शासनकालको इतिहासको बारेमा स्पष्ट पार्दै जानेछौँ। भिडियो हेर्दै गर्नुहोला। धन्यवाद।
यहाँ मन्दिर चाहिँ कहाँ हो?